आफै लडेर कसैले छोएको थिएन।
आफै लडेको छोएको मान्छे थिएन मन्दिरमा।
कसैले छोएको थिएन।
यहाँको थियो
यहाँको त्यो बलि कलश यो बत्ती छ नि यहाँ थियो, यो निक्ल्यो। अनि मैले उहाँलाई चाहिँ सारेर उता राखिदिएँ मैले।
कहिले
भयो होला
22 कहाँ 1.5 महिना भएको उतै हो,
म उता हुँदा लडेको थियो,
उतै हुँदाखेरि लडेको थियो। अनि उहाँलाई फेरि मैले यतापट्टि सारिदिएको थिएँ। अनि फेरि त्यहाँ भएन। अनि फेरि मैले क्षमा मागेँ।
कहाँ राखेको थियो?
यहीँ नै थियो, यहीँ नै थियो,
सँगसँगै भनौँ न, लगभग सँगसँगै जस्तै थियो।
सँगसँगै नै हो।
अब यहीँ पनि भयो, अब यहाँ महादेवजीलाई अब
अब यस्तो छ, महादेवको अगाडि चाहिँ त्यो उयो हड्डीहरू राख्नु भएन होइन, अब यो रातो वस्त्रहरू राख्नु भएन, उहाँलाई रातो टिका लगाइदिनु भएन, अनि सरसफाइ पनि छैन नि त।
केही पनि राख्दैन नि त यहाँ त
हेर्नु त त्यहाँ टक्क बिहान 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 चाहिँ कबासमा पानी गरेर तातो पानीले नुहाइदिने, अनि पहेँलो टिका टक्क लगाइदिने, धुपबत्ती गरिदिने। अनि मैले भनेको चाहिँ यस्तो नाकै जस्तो आएर यस्तो घुमेको थियो नि, हो त्यो चाहिँ हरायो, त्यो छैन।
साफ त्यो छ।
मैले दिएको चाहिँ त्यो यस्तो शिर भएको थियो क्या, विष्णुको शिर भएको त्यहाँ एउटा हराएको छ क्या।
दुईजनालाई तपाईँले दिनुभयो होइन, एकजना
तिनजनालाई दिनुभएको छ हजुरले अमूल्य अमूल्य चिजहरू। मैले नदिनु गुरु भनेको हो हजुरलाई, अनि हजुरले दिनुभएको छ तिनजनालाई, एकजना केटा मान्छेलाई, दुईजना।
इन्डियाबाट आएकोलाई दिनुभएको होइन।
एउटा भन्ने के खोलेको थियो त्यहाँनिर, अनि प्रमुख अतिथि भएर रिबन काट्न पनि पाइएन। इन्डियाबाट के हो कलाकार आएको थियो यहाँ चुचेपाटी हाइटमा, त्यहाँ पनि म प्रमुख अतिथिलाई मलाई बोलाएको थिएँ। इन्डियाको एकदम बलिउडको चर्चित गायक के हो भन्ने उहाँको नाम, हजुर हजुर, म त्यति भएर मलाई पनि त्यहाँ प्रमुख अतिथि विशेष अतिथिमा मलाई निमन्त्रणासहित आयोजकले दिनुभएको थियो।
सोनु निगम।
त्यो कार्यक्रममा पनि जान पाएन। र पछिल्लो समयमा जतिजनाले मलाई भेट्न आउनुभयो, मलाई दुःख पर्दाखेरि, मलाई कष्ट पर्दाखेरि उहाँहरूलाई यहाँबाट आज सम्झिन चाहे। प्रकाश भुजेललाई कतिले भेट्न पाउनु भएन होला, मैले भेट्न पनि इच्छा गरेको थिएन। म भित्र एकदम भनौँ न अब बाहिर यसरी बसिरहेको मान्छे एक्कासी त्यहाँ ठाउँमा जाँदा तनाव त भइहाल्छ र कसलाई नै हुँदैन होला र होइन, त्यो भने नै त्यही हो होइन, एउटा उज्यालो शक्ति हो। त्यसैले अब केही दिन चाहिँ म यता हाम्रो देवघाट धाममा ठुलो कार्यक्रम भइरहेको छ, देवी प्रतिमाजी पनि आउनु भएर गइसक्नुभयो होला सायद, मलाई पनि निमन्त्रणा छ। र केही दिनपछि फेरि यता लोसर कार्यक्रमदेखिबाट ल्याएर विभिन्न म आउन पाएको छैन, कति कार्यक्रममा बोलाइसक्नु भएको छ। र यता नुवाकोटको कार्यक्रममा म आउन पाइनँ, उहाँको आयोजकहरूलाई म विशेष यहाँबाट क्षमा प्राप्ति माग्न चाहन्छु, मेरो भव्य तव्य परेको कारणले गर्दा।
यहाँ आज गुरुलाई पहिला 2 महिना अगाडि गुरुबाट मैले सम्मान पाएको थिएँ। आज फेरि हामी सबै यो मानव सेवा आश्रममा फेरि पनि सेवा निरन्तर रहन्छ र फेरि हिजोका दुःख दरिद्रका केही समस्याहरूको पनि हरण होस् भन्नको लागि आज सहस्रेश्वर महादेवको सप्ताहको प्रसाद गराउनुको लागि मैले गुरुलाई ल्याएर सम्मान गरेँ।
गुरु नहुँदाखेरि कतिको अभाव खट्किन्थ्यो?
यहाँ त्यति साह्रो अभाव त अब मुली मान्छे नहुँदा, अलिकति केही कुरा नहुँदाखेरि अलिकति सानोतिनो केही कठिनाइ त भयो। तर हाम्रो यहाँका अलिकति प्रखर गुरुहरू जस्तो हाम्रो कृष्ण गुरुहरूदेखि लिएर साराले गर्दा आउने जाने मान्छेहरूलाई त्यति कठिनाइ भएको चाहिँ अवस्था रहेन। अब अलि मुली मान्छे गुरु नै नहुँदाखेरि, गुरु नै हुनुहुन्न, हामी पनि जाँदाखेरि त्यहाँ पनि अलिकति तनाव हुनसक्छ, झन् टेन्सन बन्न सक्छ। हामी गुरु नै अभिभावक नभएको ठाउँमा बरु भेट्न चाहिँ जाउँला, पछि आएपछि जाउँला भन्ने मनसायको पनि अहिले अन्त्य भएको चाहिँ मलाई महसुस भएको छ। गुरु मेरो सम्मान गर्नुभएको छ हजुर।
नमस्कार नमस्कार।
हस् हस्। कहाँको यो डोलेश्वर यो सहस्रेश्वर महादेवमा आज हजुरको सप्ताह भएको हुनाले आज हजुरले पनि भगवान्को कृपाले रहिरहोस्, यसो जति समस्याहरू अब भगवान्को कृपाले अब हरण हुन्, फेरि हाम्रो ऊ होस् भनेर अनि हजुरलाई यो ऊ गरौँ भनेर हजुरको यो पनि छ होइन हजुर।
आधा चाहिँ नलाउँ कि नलाउँ,
ल
मन्दिरमा राखिदिनु।
हजुरलाई उ त्यो हुन्छु ल। हस् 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 ल। अब यहाँ आज गुरुलाई पहिला 2 महिना अगाडि गुरुबाट मैले सम्मान पाएको थिएँ। आज फेरि हामी सबै यो मानव सेवा आश्रममा फेरि पनि सेवा निरन्तर रहन्छ र फेरि हिजोका दुःख दरिद्रका केही समस्याहरूको पनि हरण होस् भन्नको लागि आज सहस्रेश्वर महादेवको सप्ताहको प्रसाद गराउनुको लागि मैले गुरुलाई ल्याएर सम्मान गरेँ।
गुरु नहुँदाखेरि कतिको अभाव खड्किन्थ्यो?
यहाँ त्यति साह्रो अभाव त अब मुली मान्छे नहुँदा, अलिकति केही कुरा नहुँदाखेरि अलिकति सानोतिनो केही कठिनाइ त भयो, तर हाम्रो यहाँका अलिकति प्रखर गुरुहरू जस्तो हाम्रो कृष्ण गुरुहरूदेखि लिएर साराले गर्दा आउने जाने मान्छेहरूलाई त्यति कठिनाइ भएको चाहिँ अवस्था रहेन। अब अलि मुली मान्छे गुरु नै नहुँदाखेरि, गुरु नै हुनुहुन्न, हामी पनि जाँदाखेरि त्यहाँ पनि अलिकति तनाव हुनसक्छ, झन् टेन्सन बन्न सक्छ। हामी गुरु नै अभिभावक नभएको ठाउँमा बरु भेट्न चाहिँ जाउँला, पछि आएपछि जाउँला भन्ने मनसायको पनि अहिले अन्त्य भएको चाहिँ मलाई महसुस भएको छ।
एकछिन यो सामानहरू म चेक गर्दैछु।
गुरु के सामान हराएको भन्नुहुन्थ्यो त्यो?
सपनामा मलाई अलिकति नराम्रो देखाएको थियो। लगभग म त्यहाँ भित्र हुँदाखेरि सपनामा मन्दिरबाट केही चिज चाहिँ कसैले लिएर गएको जस्तो महसुस भएको थियो। अनि मैले भनी पनि हालेँ परिवारहरूलाई, मेरो त्यहाँ केही हराउला जस्तो लाग्छ, अलिकति मन्दिरमा अलि राम्रो रेखदेख गरिदिनु होला भनेको छ। मलाई के नभएको के नभएको जस्तो महसुस लागेको छ। हेर्दै जाउँ, अहिले मलाई जहाँसम्म लाग्छ थाहा त भइहाल्छ नि होइन, अब बिस्तारै थाहा हुन्छ। कसैले गलत गरेछ भने त्यो गलतलाई भगवान्ले देखाउँछन् होइन। अब म भित्र थिएँ, एउटा अन्धकार ठाउँमा थिएँ, बाहिर केही देख्दैन होला भनेर कसैले सोच्छ भने अन्तरात्मा जसको चोखो छ, भित्र हृदय चोखो छ, ऊ जतिखेर पनि चाहे अँध्यारो होस्, चाहे अप्ठ्यारो होस्, चाहे आपतमा होस्, चाहे विपदमा होस्, चाहे जस्तै ठाउँबाट पनि हामी मनको आत्माले हेर्दाखेरि खुल्ला
मोबाइल हो
लाइट आएन कि राम्रो।
सबैलाई देख्छौँ र चिन्छौँ, बुझ्छौँ। अन्तरात्माबाट शक्ति आउनु भने नै त्यही हो, अन्तरभित्र भएको शक्ति भने नै त्यही हो होइन, एउटा उज्यालो शक्ति हो। त्यसैले अब केही दिन चाहिँ म यता हाम्रो देवघाट धाममा ठुलो कार्यक्रम भइरहेको छ, देवी प्रतिमाजी पनि आउनु भएर गइसक्नुभयो होला सायद, मलाई पनि निमन्त्रणा छ।
गइसक्नु
र केही दिनपछि फेरि यता लोसर कार्यक्रमदेखिबाट ल्याएर विभिन्न म आउन पाएको छैन, कति कार्यक्रममा बोलाइसक्नु भएको छ। र यता नुवाकोटको कार्यक्रममा म आउन पाइनँ, उहाँको आयोजकहरूलाई म विशेष यहाँबाट क्षमा प्राप्ति माग्न चाहन्छु। मेरो भव्य तव्य परेको कारणले गर्दा नुवाकोटमा मेरो लागि बाटोभरि तपाईँको चाहिँ त्यसरी चाहिँ पम्पलेट टाँसेर होइन कति खर्च लाग्यो होला होइन। त्यहाँका गाउँपालिका अध्यक्ष प्रमुख अतिथि थियो भने म विशेष अतिथि, नेपालका चलेका चलेका कलाकार राष्ट्रिय होइन ख्यातिप्राप्त उहाँहरू जान लाउनु भएको थियो, हामी पनि जोडिएर सँगै जान लागेको थियौँ। त्यसकै केही दिन अगाडि जोरपाटीमा मेरो एउटा साथीले दरबार एउटा भन्ने के खोलेको थियो, त्यहाँनिर नि प्रमुख अतिथि भएर रिबन काट्न पनि पाइएन। इन्डियाबाट के हो कलाकार आएको थियो यहाँ चुचीपाटी हाइटमा, त्यहाँ पनि म प्रमुख अतिथिलाई मलाई बोलाएको थिएँ। इन्डियाको एकदम बलिउडको चर्चित गायक के हो भन्ने उहाँको नाम, हजुर
सोनु निगम।
सोनु निगम
हजुर, म त्यति भएर मलाई पनि त्यहाँ प्रमुख अतिथि विशेष अतिथिमा मलाई निमन्त्रणासहित आयोजकले दिनुभएको थियो, त्यो कार्यक्रममा पनि जान पाएन। र पछिल्लो समयमा जतिजनाले मलाई भेट्न आउनुभयो, मलाई दुःख पर्दाखेरि, मलाई कष्ट पर्दाखेरि उहाँहरूलाई यहाँबाट आज सम्झिन चाहे। प्रकाश भुजेललाई कतिले भेट्न पाउनु भएन होला, मैले भेट्न पनि इच्छा गरेको थिएन। म भित्र एकदम भनौँ न अब बाहिर यसरी बसिरहेको मान्छे एक्कासी त्यहाँ ठाउँमा जाँदा तनाव त भइहाल्छ र कसलाई नै हुँदैन होला र होइन। जे होस् मलाई कुनै कमी कमजोरी थिएन, भित्रमा पनि आनन्द थियो, बसेर आनन्दले तपस्या ध्यान गर्न दिएको थियो। विभिन्न न्युजहरू बजिरहेको थियो, प्रकाश भुजेलले भित्र बिरामीलाई ऊ चाहिँ यस्तो गर्यो त्यस्तो गर्यो भनेको थियो, तर कुनै पनि मैले त्यस्तो मैले जानेर त्यहाँ त्यस्तो नराम्रो कसैले भनेको थिएँ, मेरो हात हेरिदेऊ, मेरो भविष्य हेरिदेऊ, मलाई चाहिँ यस्तो बिरामी छ ठिक पारिदेऊ भन्थ्यो, तर म नियम र कानुनले बाँधेको ठाउँमा म यस्तो काम कार्य गर्न सक्दिनँ, मलाई त्यस्तो कुरा नभन्नु होला, म त फेरि माथि जाहेर गर्छु भनेपछि त्यहाँ बस्नेहरूले पनि त्यस्तो नराम्रो केही भन्नु भएन।
हातको गरे भन्ने कुरा आएको थियो।
एकदम खुसीसाथले आइयो होइन। अब जे भए नि कष्टकर भनौँ या खुसी भनौँ, जे होस् दुःख पाएँ अलिकति, केही छैन। अब बिस्तारै अब फेरि सेवाको हात अगाडि बढाउनेछु
समग्र भक्तहरूलाई के भन्नुहुन्छ गुरु? अब यो भिडियो हेर्दै हुनुहुन्छ
दाइ यो बसेर सही एउटा नराम्रो आएको छ कि फिल्म हेर्नु त
पक्कै नै।
फ्रेम हेर्नु।
अलिकति।
एक त त्यो 21 मुखी रुद्राक्ष चाहिँ कहाँ पुगेको छ?
तपाईँले साथमा 21 मुखी रुद्राक्ष एकजनालाई त पहिल्यै दिनुभएको होइन
रेडी छ।
हो?
दिनुभएको तपाईँले गिफ्ट स्वरूप कहाँ हो
टाढाबाट आउनुभएको मान्छे थियो,
यो अमेरिकाबाट आएको
बाट आउनुभयो? अमेरिकाबाट हो, उहाँलाई दिनुभएको
सात मुखी चाहिँ त्यो गणेशको यस्तो भएको, गणेशको नाक भएको रुद्राक्ष चाहिँ छ,
हजुरले दिनुभएको
हो। त्यो रुद्राक्ष
त्यो दिएको छैन, त्यो दिएको
त्यो लमजुङबाट आउने दिदीले दिनुभएको हो, दिनुभएको त्यो भिडियोमै छ होला, हेर्नुहोस् त।
छैन। होइन, गणेश भएको दिएको होइन नि, मैले अर्कै दिएको हो।
साथमा
मैले भनेको चाहिँ यस्तो नाकै जस्तो आएर यस्तो घुमेको थियो नि, हो त्यो चाहिँ हरायो, त्यो चाहिँ हरायो क्या, त्यो छैन।
त्यो त
मैले दिएको चाहिँ त्यो यस्तो शिर भएको थियो क्या, विष्णुको शिर भएको त्यहाँ एउटा हराएको छ क्या।
दुईजनालाई तपाईँले दिनुभयो होइन?
तिनजनालाई दिनुभएको छ हजुरले अमूल्य अमूल्य चिजहरू।
तिनजना, एकजना
मैले नदिनु गुरु भनेको हो हजुरलाई, अनि हजुरले दिनुभएको छ तिनजनालाई, एकजना केटा मान्छेलाई, दुईजना।
इन्डियाबाट आएकोलाई दिनुभएको होइन, अनि दुईजना, एकजना दिदीलाई, एकजना दादालाई, दुईजना
ल आजदेखिबाट मन्दिरको यो माथि प्रवेश गर्ने बेलामा जो पनि दर्शन गर्छ भने तलबाट दर्शन गराउनु। त्यो कुललाई अब यहाँबाट अब घरहरू लगाउने हो कि जस्तो लागेको छ। कुललाई कसैले छुन नि भएन। मैले के बार दिनु पर्यो यो कुललाई होइन, यसरी बार दिने कोही पनि यता दर्शन गर्यो, यो देखिन भएन।
देखिनु भएन। यहाँनिर नभएदेखि एउटा यहाँनिर क्लिप गरेर त्यहाँनिरबाट यहाँसम्म पर्दा राख्नु पनि हुन्छ।
यो डमरुलाई मर्मत गर्नु है।
भान्जा जीवन त
अरू केही समस्या छ यहाँ?
अरू केही छैन,
अरू के छ? केही छ बिचमा केही त्यस्तो कसैलाई होइन गाली गलौज कसैलाई
त्यस्तो केही नै आइदिएन। यो महादेव चाहिँ उहाँ चाहिँ यहाँ बस्न नरुचाउनु भएको होला होइन, दुई चारजना भक्तजनहरू हुनुहुन्थ्यो त्यहाँ, म यहाँनिर थियो, उहाँ चाहिँ एकैचोटि यहाँ
आफै लडेर
आफै लडेको
त्यो
कसैले छोएको थिएन?
छोएको मान्छे थिएन मन्दिरमा।
कसैले छोएको थिएन।
यहाँको थियो
यहाँको त्यो बलि कलश यो बत्ती छ नि यहाँ थियो, यो निक्ल्यो। अनि मैले उहाँलाई चाहिँ सारेर उता राखिदिएँ मैले, भयो होला
कहिले
22 कहाँ 1.5 महिना भएको उतै हुन्छ
म उता हुँदा लडेको थियो,
उतै हुँदाखेरि लडेको थियो। अनि उहाँलाई फेरि मैले यतापट्टि सारिदिएको थिएँ, अनि फेरि त्यहाँ भएन, अनि फेरि मैले क्षमा मागेँ।
कहाँ राखेको थियो?
यहीँ नै थियो, यहीँ नै थियो,
सँगसँगै भनौँ न, लगभग सँगसँगै जस्तै थियो।
सँगसँगै नै हो।
अब यहीँ पनि भयो, अब यहाँ महादेवजीलाई अब
अब यस्तो छ, महादेवको अगाडि चाहिँ त्यो उयो हड्डीहरू राख्नु भएन होइन, अब यो रातो वस्त्रहरू राख्नु भएन, उहाँलाई रातो टिका लगाइदिनु भएन, अनि सरसफाइ पनि छैन नि त।
केही पनि राख्दैन नि त यहाँ त।
हेर्नु त त्यहाँ टक्क बिहान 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 चाहिँ कबासमा पानी उ गरेर तातो पानीले नुहाइदिने, अनि पहेँलो टिका टक्क लगाइदिने, धुपबत्ती गरिदिने, अनि जे चिजलाई पनि सम्मान गरेको हामीलाई राम्रो भयो।
पछाडि मेरो नानी
हामीले हेला गरेपछि त गुरु नै कहाँ कहाँ छ, अब मन्दिरलाई के गर्नु भन्ने त्यो सोच र विचार भयो भने त हामी सकिएको हो। तर मरेरै गयो भने त फिर्ता आउँदैन, जिन्दो त एक दिन न एक दिन त आइहाल्छ नि जहाँ गए पनि होइन।
उहाँलाई उहाँको कलरै यस्तै हो, नुहाइदिएको हो
ल आफ्नो उ गर्नु, काम कार्यलाई ध्यान दिनु मेन भने। अब म एक दुई दिन चाहिँ लगभग मुक्तिनाथ जान्छु होला।
हजुर।
अब सेवा आर्जना गर्नु पऱ्यो, क्षमा पूजा गर्नु पऱ्यो होइन। मुक्तिनाथपछि पाल्चोक, पाल्चोकपछि कालिन्चोक, कालिन्चोकपछि त्यहाँपछि लगभग 4-5 दिन त मन्दिरै लाग्छ होला। र बिच बिचमा आएका भक्तजनहरूलाई चाहिँ अब पहिलाको जसरी नै सेवा दिनेछौँ। कुनै पनि आपद विपदहरूमा उहाँहरूले हामीलाई साथ दिनुभएको छ र आज त्यही दिदीकै आस्थाले फेरि पनि नयाँ जिन्दगी ल्याएर आउनु सफल भएको छु। है।